भ्रष्टाचार निवारण ऐन २०५९लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सम्मानित समितिमा जुन छलफल भइराखेको छ, मलाई लाग्छ यो अत्यन्त जीवन्त, सान्दर्भिक, विषयवस्तु केन्द्रित र महत्त्वपूर्ण छ भन्ने मलाई लागिराखेको छ। आज झन्डै 9 जना मान्यजीहरूले आफ्नो विचार राख्नुभएको छ। ती सबै विचारहरू अत्यन्त महत्त्वपूर्ण र सारगर्भित छन् भन्ने म आग्रह गर्न चाहन्छु। अर्जेन्सी कति छ भनेर मान्य सदस्यबाट जिज्ञासा आएको छ, म त्यहाँबाट नै सुरु गर्छु। यो विषयको अर्जेन्सी छ। सरकार चाँडोभन्दा चाँडो यो विधेयकलाई पारित गर्न चाहन्छ। त्यसका लागि म सरकारकै तर्फबाट सम्मानित समितिलाई यसमा चाँडो निष्कर्षमा पुगिदिन म आग्रह गर्न चाहन्छु। विषयको महत्त्व र अर्जेन्सीका बारेमा 2 दिन पहिला स्वयं सम्माननीय प्रधानमन्त्री यो सन्दर्भमा समितिमा उपस्थित हुनुभएको छ। अहिलेको विधेयकको विषयवस्तु भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने समेतका विषयमा सम्माननीय प्रधानमन्त्रीले व्यापक धारणा राखिसक्नु भएको छ। म त्यतातर्फ पुनरावृत्ति गर्न चाहदिनँ। सम्माननीय प्रधानमन्त्रीले अरू थप छलफलका लागि मलाई निर्देश गर्नुभएको हुनाले म समितिले बोलाउँदा सबै काम छोडेर हाजिर हुनेछु भन्ने मेरो प्रतिबद्धता छ।